त्यस पछाडि रिपोर्ट आउँछ त्यसको त अब कर्तव्य गर्छ त्यो त अहिले दर्ता चाहिँ हो, हुनुपर्छ। यहाँ के हुन्छ भने अब यो झुन्डी मरेको ज्यान छ नि त, के छ त तपाईँको शङ्का छ यहाँ तपाईँले दिनुभएको ठिकै छ, शङ्का पनि छ, शङ्का को छ त्यसलाई हामीले उसमा कार गर्छौँ, त्यो हामी गर्छौँ। अरू विशेष खुला जस्तै अब यहाँभित्र त्यो दुई तिनजना मान्छेहरू छ क्या, तपाईँलाई यहाँ त्यो पक्रेर देख्यो भन्ने मान्छेहरू पनि छ, तिनीहरूलाई हामी कार गराउँछौँ होइन। तर बाँकी चाहिँ अब यो भोलि
केही होइन भने फरिएन भने त ठिकै छ नि त, उहाँलाई कारवाही भएन नि त।
आज घटना भएको त यहीँ हो नि त।
अरू केही त्यसमा के छ त तपाईँको?
त्यही त अब यहाँ शङ्कास्पद दिउँ, झुन्डी मरेको शङ्कास्पद ज्यान भनेर दिउँ।
चाहे काठमा त्यो होस्।
यहाँ शङ्कास्पद को छ त हामीले यहाँ तान्छौँ, पोस्टमा रिपोर्ट आउँछ नि, आएपछि अब त्यो कर्तव्यमा छ भने त हामीले स्वतः पक्रै तान्ने भनेपछि त तपाईँहरूलाई भन्ने हामीले कर्तव्यमा परिणत गरिहाल्छौँ नि।
होइन, तपाईँको जायरी
होइन सर, यो
अब हामीले त जस्तो
दिइरहेको
जारी दिँदा चाहिँ के हुन्छ?
घटना सुन, घटनास्थलमा भएको सबै हो जे छ तपाईँले चाहिँ अब त्यहाँ देख्नुपर्छ, हामीले त्यही उठाइन्छ, सबैको अगाडि कार गराइन्छ, राखिन्छ, पोस्टमार्टम लागि पठाइन्छ।
होइन, यो सर तपाईँको पनि भौरो कुरो भयो कि।
पोस्टमार्टम गरेर पठाइसकेपछि अब त्यहाँ आउँछ, तपाईँको अगाडि सार्वजनिक हुन्छ।
यसो गरौँ न सर, अब यो त हजुरले दर्ता पनि नगरिदिनुहोस्, सुन्नु न।
सार्वजनिक भइसकेपछि अब आखिर शङ्कास्पद छ, यहाँ शङ्कास्पद छ नि त, सुन्नुभयो, शङ्कास्पद छ। यहाँ झुन्डी परेको शङ्कास्पद ज्यान लेखेको ज्यान सबै कुरो बेहोरा हुन्छ, पक्रै तान्नु पर्ने त्यो को को थियो पक्रै देख्यो, सबै कुरो यहाँ कार गराइन्छ यहाँबाट। अनि त्यसपछि अब कर्तव्य
ए जाहेरीमा तपाईँको शङ्कास्पद भन्नेन भने त उसलाई कसरी चाहिँ कारवाही गर्ने त?
त्यो त्यहाँ शङ्कास्पद ज्यान शङ्का
के आधारले हजुरले कारवाही गर्नु म त ठाउँमा व्यवस्था लाग्दैन होइन त। यहाँ हामीले लेख्यौँ तर किटानी फल्नाले नै यसरी माऱ्यो भनेर त भनेको छैन, शङ्का लागेको छ, शङ्का
यहाँ छ, यहाँ हेर्नु, यहाँ के छ भने कमा त्यहाँ सुन्नुहोस्, जिल्ला मोरङ उलाबारी नगरपालिका वार्ड नम्बर 7 बैसबारी स्थित हाल सञ्चालन भइरहेको जीवन बचाउ उपचार सेवा गृह उलाबारी र उक्त संस्थाका नाम थाहा नभएका सञ्चालक लगायत अन्य कर्मचारी भनेपछि तपाईँले चाहिँ यो चाहिँ अब यसलाई चाहिँ अब कर्तव्य भन्ने यिनीहरूले है भन्ने खुल्छ क्या यसमा। त्यो त यहाँ माथि सुन्नु,
अनि त्यो त अब यहीँ भएको नि त घटना।
हामीले त शङ्का गर्ने ठाउँ हो नि सर।
त्यो त यहाँ यस्तो हुन्छ नि त। अब यहाँ तपाईँको अब शङ्कास्पद झुन्डी मरेको ज्यान भने शङ्कास्पद त शङ्का अब झुन्डी मरेको ज्यानै छ, जे छ त्यो लेखौँ, अब हामीले गर्ने काम गर्दै गर्छौँ होइन। अब हामीले पक्रेर चाहिँ सुरक्षित गर्नु पऱ्यो त त्यो
होइन, गर्ने काम त हुँदै हुँदैन। हामीले यो लास उठाउनुभन्दा अगाडि
यो गर्दा हुँदैन सर।
सर, अब भोलि हजुरलाई नै
सहमति हुनुपर्छ,
अब यहाँ तल
समस्या आउला।
हाम्रो छोराको क्षतिपूर्ति दिनुपर्छ, के अरे कारवाही हुनुपर्छ।
सुन्नु, यहाँ तल सुन्नु, यहाँ तल अब यहाँ बेहोरा ठिकै छ यहाँ तपाईँले अब यसो भयो।
जो यहाँनिर मेरो भनाइ चाहिँ यति हो, त्यहाँभन्दा अरू जान्दिनँ।
अब पशु सम्बन्धी घटनाको बेहोरा, यसमा मेरो भएको बेहोरा यो छ कि जिल्ला मोरङ उलाबारी नगरपालिका वार्ड नम्बर 3 बस्ने मेरो भाइ होइन, मेरो भाइ वर्ष 19को विशाल श्रेष्ठ माथि पकड 3 को 1मा उल्लेख भएका जीवन बचाउ उपचार सेवा केन्द्र उलाबारीमा उपचार गर्नका लागि मिति 9/18 गतेका दिनदेखि उक्त उपचार सेवा गृह उलाबारीमा राखी उपचार गराउने क्रममा माथि पत्र नम्बर 6 यो घटनास्थलमा उल्लेख भएका स्थानमा मेरो भाइ विशाल श्रेष्ठ उक्त संस्थामा रहेको टोयलेटमा कालो सेतो रङको भेषले घाँटीमा बाँधी पासो लागि मृत्यु भइसके पश्चात उक्त संस्थाका कर्मचारी सञ्चालकले हामीलाई टेलिफोन मोबाइल मार्फत घटनाको विवरण जानकारी गराएको हुँदा तत्काल म लगायत मेरा अन्य परिवार समेत उक्त घटनास्थानमा गइहेर्दा टोयलेटको ढोका उक्त संस्थाका कर्मचारी सञ्चालकहरूले कसैलाई थाहा नगराई ढोका खोली तोडफोड गरी खोलिसकेको हुँदा मृतक भाईलाई निजहरूले नै कर्तव्य गरी झुन्ड्याएको हुन सकेको शङ्का लागेको र आजभन्दा अगाडि पनि यस संस्थामा यस्तो घटना एकचोटि घटिसकेको हुँदा यस कार्यालयबाट मृतक भाइको लास जाँच पछि मुचुल्का पोस्टमार्टम सबैका सम्पूर्ण प्रक्रिया पुरा गरी मृतक भाइको लास दाह संस्कार गर्नको लागि लास फिर्ता पाऊँ।
हेलो, सुन्नु, म आउन भ्याएको छुइनँ कि अलिक बिजी छु कि यता बाहिर, म आउँछु ल। म यहाँबाट आज त आउँदिनँ, भोलि आउँछु त, राखिराख्नु न, म चाहिँ त्यहीँबाट गर्छु नि कारबाही, केही बिग्रिँदैन।
साथै यस कार्यालयबाट उक्त संस्थाका नाम थाहा नभएका सम्पूर्ण सञ्चालक कर्मचारीहरूलाई खोज तलास पक्राउ गरी उक्त विषयमा निज रूपमा आवश्यक अनुसन्धान गरी दोषी ठहरिएका बखत दोषी पहिचान गरी कानुन बमोजिम कर्तव्य ज्यान सबै कारवाही पाऊँ भनेको यहाँ ठिक छ भने यहाँ पनि त्यही अनुसार यो जुन यहाँ छ नि,
यहाँ पनि ठिकै छ।
ठिकै छ दादा, ठिकै छ, ठिकै छ, ठिकै छ दादा।
यहाँ चाहिँ होइन, यो होइन, यो जुन यहाँ यो तपाईँको ठिक छ।
त्यहाँ चाहिँ के बनाउनु पर्ने माथि?
यहाँ चाहिँ अब झुन्डी मरेको शङ्कास्पद ज्यान
झुन्डी मरेको शङ्कास्पद सकिहाल्यो ल।
शङ्कामा त तपाईँको त अनि नाम त कहाँ थाहा हुन्छ 40 जनाको यहाँ
सकारात्मक त हो नि त सर। अब उहाँहरूलाई पनि सकार मात्रै छ यहाँको कर्मचारीलाई
त्यो हुन्छ।
माथि
पनि, हामीलाई मात्रै होइन यहाँको कर्मचारीलाई पनि।
कर्मचारी संस्थाकै सङ्घर्ष छ नि,
तपाईँको माथि विषयमा पनि त्यही लेख्नुपर्ने भन्ने कुरो।
सिङ्गो संस्थालाई सङ्घर्ष।
त्यो चाहिँ अब हामीले गर्ने काम गर्छौँ। पोस्टमार्टमको भिसराको रिपोर्ट आउँछ, हामी भिसरा काठमाडौँ आउँछौँ, पोस्टमार्टम ल्याउँछौँ, त्यस
होइन, यसो गरौँ न अब यदि हजुरले
शङ्कास्पद गर्नु हुँदैन,
पछाडि हुन्छ।
यहाँ सुन्नुहोस्, तपाईँको यो अब तपाईँले निवेदन दिनुहुन्छ
धेरै शङ्कास्पद।
हामीले
भने हामी पनि हाम्रो मान्छे ल्याइदिँदा यहीँ उहाँहरूले मार्नै खोजेको मारेर
होइन सर,
हामी जाऊँ नत्र हामी जाउँ।
हामी जाउँ।
यो निवेदन
तपाईँले दर्ता गर्दाखेरि
दर्ता
हामी जाने हो।
के हुन्छ
गर्नु न पहिला केस।
तपाईँ दर्ता गर्नु, सुन्नुहोस्, धेरै तपाईँ सर दर्ता गर्नुहोस्, दर्ता गरेर
तपाईँ दर्ता गर्नु
सिकाउनु हुँदैछ क्या उहाँले, यसो हिजै
लगाएर आफ्नो काम गर्नु।
एकछिन
सिकाउनु पर्ने हो नि त उहाँले, यसो गर भनेर।
हिजै गर्नुपर्ने
हिजै गर्नु पर्ने, कसैले हामीलाई आइडिया दियो?
अनि अदालतले फैसला नगरिकन दोषी ठहर्छ।
यो शङ्कास्पद ज्यान, झुन्डी मरेको शङ्कास्पद ज्यान भनेपछि अब यो तपाईँले यहाँ बेहोरा ठिकै लेख्नु भएको छ, बेहोरा एकदम ठिक छ। अब त्यसपछि त्यो कसले अब धोका पहिला फोटो त्यो सबैले हामी सोधपुछ गरेर कारण अनुसन्धान गर्छौँ।
फुटाएको छ
Plus postmortem report plus viscera report आएर गर्ने को को कर्तव्य पऱ्यो परेन भन्ने कुरा चाहिँ खुल्छ नि। त्यसमा मैले तपाईँले
माथि चाहिँ के बनाउनु पर्ने
पहिले यो गरिदिनु सर, गरौँ न
दोषी ठहरेर मात्रै कारवाही भोग्ने हो नि त, दोषी नठहरेर कारवाही भोग्ने होइन नि त।
ठहरेन भने त कारवाही भएन नि सर।
पक्रिनु पर्यो त, पहिले त पक्रिनु पर्यो नि त। चिठी आइसकेपछि दर्ता गरेर यो संस्थाको मान्छे
होइन काका, जाउँ हामी, यो सरले मान्नै हुन्न कि हुँदैन, हामी जानै पर्ने हो क्या, यो हुँदैन काका, ल हुँदैन सरले, हामीले नछोडिकन यो हुँदैन कि हामी छोडेर जाउँ अनि सरले आफै गर्नु न, हामी किन आइरहने, हामीलाई के टेन्सन, मर्ने मरिसकेको काका।
त्यो त 4 दिन त पाइयो नि त हामीले, तपाईँले पछाडि लास्ट
उनीहरूलाई काका त्यही छोडिदिनु, हामी छोडेर जाउँ। हेर्नु, अहिलेसम्म उहाँले साइन गर्नु मान्नु भएको छैन हौ, तोक लाउन मान्नु भएको छैन भनेपछि केही त छ नि त यहाँ, केही छ क्या। अहिलेसम्म उनीहरू सबले हेर्नु त, हामीले दिएको निवेदन त लिनुपर्ने हो नि त। होइन तोक लगाइदिनु पऱ्यो नि हजुर।
तपाईँले यो निर्णयमा तपाईँले केही हुँदैन। तपाईँको काम भनेको अलिकति तपाईँले चाप गर्ने हो, यहाँको जस्तै शङ्कात्मक व्यक्तिहरूलाई तपाईँहरूले लगेर इन्क्वायरी गर्नु, त्यति मात्रै हो।
इन्क्वायरी गर्छु त सर।
तोक लगाइदिनु, तोक सकिहाल्यो त।
अनुहार चाहिँ किन हेर्नुभयो भन्ने हाम्रो कुरा हो क्या। हाम्रो तर्क एकदम राम्रो छ, स्पष्ट छ। केपी ओलीलाई उजुरी गरिसके, केपी ओलीको विषयमा अनुहार हेरेको प्रधानमन्त्री पो आउनुभयो त उजुरीमा भनेर नलेखेको भए के हुन्थ्यो होला त? त्यो चाहिँ भनिदिनु नि तपाईँ।
सही हो,
पहिले मान्छे हेरेर तपाईँ यहाँ निर्णय गर्नुहुन्छ त। भोलि अनुसन्धानमा ऊ निर्दोष सक्यो भने सक्यो त, त्यहाँ कसले जबरजस्ती गरेको छ?
हो, सकिहाल्यो त, हो त्यही हो।
ल भन्नु त।
होइन, मैले सर यहाँ हेर्दाखेरि सर
सुरुदेखि नै एकछिन सर, तपाईँ सुरुदेखि नै माहौल बिगारिरहनु भएको छ क्या।
हो
पहिले जारी यहाँ लिन्छु यहाँ लिन्छु भन्नुभयो, अफ the record यहाँ तपाईँलाई आएर दिने जाहेरी हो कि कार्यालयमा दिने हो?
लग्यो थानामा लिनु।
सहजीकरण गरिदिनुहोस् भन्यो, त्यस पछाडि फेरि रोक्नुभयो होइन, कसलाई सोधिरहनु भएको छ हामीले नबुझेको के
म यहाँ छु नि त सर, म बिहानदेखि खटेको छु, हिजो पनि खटेको छु।
हो? बिहान रातिदेखि नै हामी पनि आइरहेको छौँ, तपाईँलाई सहजीकरण गर्न आएको। अनुसन्धान चाहिँ हुनु पऱ्यो नि त पहिलो कुरा। अनुसन्धान हाम्रो एक सूत्रे माग हो, तपाईँले दर्ता गरिदिनुहोस्, त्यस पछाडि जे जे आउँछ प्रमाणले इभिडेन्सले जे जे भन्छ त्यही गर्दै जाने हो। हामीले बाध्यतामा केही बनाएको छैन। अनुहार हेर्नुहुन्छ, मान्छेको नाम हेर्नुहुन्छ, अनि यो हुन्छ हुँदैन भन्नुहुन्छ, त्यो हुन्छ हुँदैन भन्नुहुन्छ। अरे प्रधानमन्त्रीभन्दा ठुलो मान्छे यहाँ को छ त भनिदिनुहोस् न। हामीले भर्खर मिडियामा सुनेको प्रधानमन्त्रीको नाम किटानी गरेर जाहेर दिइसकेको छ त। जाहेरी लिने मान्छेले प्रधानमन्त्री पो हुनुहुन्छ, देशकै सबैभन्दा माथिको कार्यकारी भनेर नलेको भए चाहिँ के हुन्छ? अनुसन्धान हुन्छ? अनुसन्धान हुनु पर्यो, कुरो त्यति मात्रै हो। अनुसन्धान हुने नै ब्लकेट गर्ने कुरा त नगर्नुहोस्, यति मात्रै कुरा हाम्रो कुरा। सोध्नुपर्ने कसलाई हो? राजनीतिक दलको नेतृत्व पनि यहाँ छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको कुरा चाहिँ के हो? यस विषयमा चाहिँ के हो? त्यसलाई ढाकछोप गरेर जाने हो कि सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो। हुनु परेन। म पनि नेकपाको मान्छे हो, नेकपाको मान्छे हो, म पनि वडा अध्यक्ष हो, कानेपोखरी वार्ड नम्बर 2 को। केपी ओलीकै नाम आउँदाखेरि मैले भने यहाँ अहिले म देखिरहेको छु नेपाली काङ्ग्रेस के, नेकपा के, यो केसमा चाहिँ उहाँहरूको अनुदारता देखियो, मर्ने मरिहालो, बाँचेका पक्षमा लाग्नुपर्छ भन्ने देखियो। त्यस्तो त हुनु भएन। स्पष्ट आउनु पर्यो यहाँनिर। होइन भने यो लेख्ने, यो आक्षेप नलेख्ने, यो काइँदे कुरा हिजोको पञ्चायत कालमा चाहिँ थियो काइँदे कुरा, शब्दको जुन जाल बन्ने कुरा चाहिँ गर्नु भएन, यो हटाउने त्यो नहटाउने भन्ने कुरा हुन्छ? त्यस्तो हुँदैन। जे छ त्यो हुनुपर्छ। भोलि अनुसन्धान इभिडेन्सले जे भन्छ त्यो अनुसार गर्नुहोस् तपाईँले, हामी त्यसमा साथ दिन्छौँ तपाईँलाई।
लास लानु पर्छ, लास
तर पहिले छेक्नु भन्छ पाउँदैन त्यसरी चाहिँ। मान्छे गुमाएपछि मान्छेले शङ्का गर्नु नपाउने, भन्नै नपाउने, लेख्नै नपाउने, ल त भनिदिनु पऱ्यो नि त कि तपाईँले पहिले भन्नु यो मान्छे निर्दोष हो भनेर किटानी दिनुहोस्, अनि हामी काट्न तयार छौँ। ल भन्नुहोस्, ती मान्छे निर्दोष भनेर तपाईँले लेखेर दिनुहोस्, हामी काट्न तयार छौँ, ती मान्छे हामी नाम काट्छौँ। तर पहिले तपाईँले दिनु पऱ्यो, इन्चार्जको हैसियतले अनुसन्धानकर्ता प्रमुख तपाईँ हो, तपाईँले लेखेर दिनुपर्छ यी मान्छे चाहिँ कुनै पनि आज दोषी निर्दोष छन् भन्नु पऱ्यो तपाईँले, अनि हामी मान्न तयार छौँ। होइन भने कसरी हुन्छ यो? स्पष्ट कुरा आउनु पऱ्यो नि त।
अब तपाईँ इन्चार्जसिप लिएर बस्नु भएको छ, कसलाई इन्चार्ज मानिरहनु भएको छ, कसलाई थापिरहनु भएको छ, यो बुझेको छैन क्या। अघिदेखि बिहानदेखि आएदेखिको हेर्दैछौँ हामी, आले टाले आले टाले आले टाले, कसलाई पर्खिरहनु भएको छ? पीडितको पक्षमा हो कि पीडकको पक्षमा हो प्रशासन भनेको? राज्य कसका लागि हुन्छ त्यो त थाहा हुनु पर्यो नि त। पीडित भएको छ मान्छे, न्यायका लागि गुहार गरेको छ, तपाईँले घटनाको लागि दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भन्दा पनि तपाईँ बढाउनु हुन्न। कसको पक्षमा, कसको लागि चाहिँ मोजाइला गरिरहनु भएको छ मैले नबुझेको कुरा। हाम्रो कुरा त्यही हो, दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
मलाई धेरै गाह्रो भइरहेछ दर्ता गर्नलाई, एकदम गाह्रो भइरहेछ, नबुझेको
किन दर्ता गर्दा के हुने समस्या छ कि?
त्यो समस्या हुने भयो जो मान्छे लाग्यो
एक सूत्रे माग हो, परिवारका मान्छेलाई पनि हामीले यही भनिरहेको छौँ, हाइकोर्ट जनप्रतिनिधि, त्यस कारणले भनेको नेकपाकै मान्छे हो, तर नेकपाको यहाँको चरित्र हामीले बुझ्यौँ, हामीले चित्त बुझेन, नेकपा त्यसको लागि होइन।
मरेको चाहिँ शङ्कास्पद त्यही लेखौँ भनेर सबै ठिकै छ होइन, झुन्डी मऱ्यो भने अब अरू कोबाट सोध्नु पर्यो।
सर होइन, दर्ता भएपछि मात्रै केस मिल्छ। केपी ओलीले भोल गएर हामी लास खोलिदिन्छ, राजाले भोल गएर लास मिल्छ, दर्ता हुनु पर्यो। जोसुकै आफूले हामी लास खोलिदिन्छ।
हामीलाई
प्लिज तपाईँले सक्नुहुन्न भने दिनुहोस् हामीलाई, हामी यो
उहाँलाई एकचोटि पढ्न दिउँ न,
दर्शकवृन्द, यति बेला हामी उर्लाबारी मोरङमा छौँ, जहाँ जीवन
होइन सर, सक्नुहुन्न भने दिनुहोस् न हामीलाई, किन यो अल्छाइराख्नुहुन्छ?
जीवन बचाऊ उपचार सेवा केन्द्रमा एकजना पुरुषको शङ्कास्पद मृत्यु भएको छ। यति बेला हामी लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँहरूलाई कृपया भिडियो कभरेज हेर्दै हुनुहुन्छ। एकैजना पनि देखिरहेको छैन। हामी यति बेला उर्लाबारी मोरङ सुधार गृहमा छौँ, जहाँ हिजो भर्खरै मात्रै बेलुकी 6:30-7 बजेतिर एकजना पुरुषको शङ्कास्पद तरिकाले मृत्यु हुने भएको थियो र त्यसैका लागि भोलिपल्ट यहाँ जनसागर उर्लिएको छ। प्रहरीले यति बेला जाहेरी लिन मानेको छैन भनेर यहाँ स्थानीय भद्र भलाद्मी बुद्धिजीवीहरू सबै इकट्ठा हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ, हामी स्थलगत रिपोर्ट दिन गइरहेका छौँ। हामी यति बेला लाइभ छौँ उर्लाबारी मोरङबाट।
राष्ट्रिय भइसक्यो सर, अब यो जति ढिलो भयो त्यति
नेपाल प्रहरीको इज्जत। राज्यको नीति नै हाम्रो नीति हो, विचार गर्नुहोस्।
त्यही भएर चाँडो चाँडो
हामीले जे बोल्छौँ राज्यमा त्यही हुन्छ।
बेलुकी साँझ
राज्यले बनाएको नीति होइन, हामीले बनाएको नीति हो।
दर्ता गरिदिनु सर, जतिसुकै दर्ता गरिदिनु सकिहाल्छ।
दर्ता गर्नुहोस्।
फागुन 11 गते बेलुकी साँझ 7 बजे बाथरुममा झुन्डिरहेको अवस्थामा सोही वार्डमा शिशुझारका 19 वर्षीय विशाल श्रेष्ठको शव फेला परेको
च्याती हो भने त मान्छे पनि च्याती भनेर सम्झ्यो भयो।
घटनास्थल हेर्दा आत्महत्या भएको हुन नसक्ने कुरा स्थानीय भद्र भलाद्मीको शङ्का छ। सुधार गृह भएका कारणले अधिकांश मानिसहरूको मनस्थिति भनौँ
होइन भने त भइगयो नि,
यहाँ प्रहरीले जाहेरी लिन मानिरहेको छैन र स्थानीयहरूले चर्को आवाजमा प्रहरीलाई
दोषी भए कारबाही हुन्छ, नभए हुँदैन।
लिँदैन भनेर
हामी गार्जेनै छौँ त।
आवाज उठाइराख्नु भएको छ। घटनाले उग्र रूप लिन सक्ने सम्भावना छ।
अगाडि प्रक्रिया बढाइदिनु माग अनुसार गर्नु।
भनेर भन्नुभएको छ, यो उर्लाबारी मोरङमा हो, जीवन बचाऊ उपचार केन्द्र।
मिडियाले पनि हेर्नुहोस्, होलमा गरिराख्नुपर्छ, कति वर्षसम्म उहाँले साइन गर्नुहुन्छ, एक पन्ना पढ्न उहाँलाई कति टाइम लाग्छ?
नेपाल सरकारको वर्दी ओढेर त्यति सहयोग गर्नुहुन्न भने तपाईँ के
कानुनका त्यत्र बुझ्न पढ्न त्यति टाइम लाग्छ।
त्यसै वर्दी पाएको छ तपाईँले?
के वर्दी खोल्नुहोस्?
खोलेर हो यो के अरे उर्लाबारी थाना इन्चार्जको के अरे दर्ता गर्नु सकेन भने वर्दी खोलेर हाल्नुहोस् त, हामी जाउँ न जाने ठाउँमा।
हो
मान्छेको ज्यान गुमिरहेछ, मान्छेको ज्यान गुमिरहेछ।
हो हो,
अनि हामीलाई दुःख छ। तपाईँ भनेको नेपाल सरकारको चाइ खानु भएको छ, नुन खानु भएको छ, बढ्ती दिएको छ, हामीलाई बढ्ती दिएको छ सरकारले। हामी कुली गरेर लुगा लगाएको छु, नेपाल सरकारको बढ्ती ओढेको छ कि यसो हो कि होइन भन्नुहोस्।
के को लागि पर्दी लगाएको? भ्रष्टाचारी हो।
हो कि होइन? मान्छे बोल्नुपर्छ।
जीवन बचाउ उपचार केन्द्रबाट
तपाईँलाई जागिरबाट निकाल्नु भने हामी छौँ तपाईँको पक्षमा बोल्ने, तर साइन चाहिँ गर्नु न, हामीलाई भन्नुहोस् मलाई यसो भयो, टर्चर भयो भनेर भन्नु पर्यो नि यार।
एकजना विशाल श्रेष्ठको मृत्यु भएको अवस्थामा भेटिएको थियो बाथरुममा।
कति टाइममा दर्ता भयो हाम्रो? कति मिनट लाग्यो? 15 मिनटमा दर्ता भयो। एक पन्नालाई है। यो कुरो फ्याक्स गराइदिनु होला।
नागरिकको उच्च आवाजले गर्दाखेरि, चर्को दबाबले गर्दाखेरि प्रहरी प्रशासनले यति बेला
मलाई जहाँसम्म लाग्छ यो केन्द्रबाटै आदेश आएको होला, हामीले बुझ्दा, नभए भने किन दर्ता गर्न मानिँदैन? दर्ता भयो, एउटा बुढा जम्मा 2 मिनट पनि लाग्दैन, त्यो 2 मिनटको लागि आधी घन्टामा दर्ता गरियो। कसरी गरियो? आधी घन्टा पढ्न लाग्छ कि कख पढ्न आउँदैन भने कसरी इन्सपेक्टर हुन्छ?
यसो घटना हिजोकै हिजोको घटना हो। आजसम्म जुन चाहिँ 12-1 बजिसक्यो र पनि दर्ता भएको
हिजो बेलुकादेखिको हो यो, हिजो 6 बजेदेखिको हो यो।
के छ यहाँ जुन चाहिँ अब घटना दर्ता भइसकेको छ, अब त्यही अनुसार।
अब सुन्नु है, अब मान्छे पक्रिनु पर्यो अनि मात्र लास उठ्छ। मान्छे पक्रिनु पर्यो अनि लास उठ्छ। दर्ता नम्बर नचाहियो हामीलाई, स्ट्याम्प हानेर मान्छे पक्रिनु पर्यो अनि लास उठ्छ। किन डराउनु यार, बरु जागिर जान्छ भने हामीलाई भन्नुहोस् न, हामी लड्छौँ उसको विरुद्ध। हजुर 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 भन्नुहोस् त। ए भित्र छिर्नुहोस् न, आउनु न भित्र। त्यो चेयर राखेको छ कि त्यो निकाल्नु पर्यो, त्यो चेयर।